ane ze ke ga ma ga ze pha me ma me pe ma po de ra de me do bo ze pe ze be la je la cha da ram ya kham be za mi ta ko yin de le hana hana om be me som ba shi do sro dra ma som ba shi do tom ba ni de ke te me ga le rim de ma de la de ma de da ni de ma se ma gen da de bo de de ze de bo na de ma me la shi do jo ra na ye da bo so do ze na no ni ba ni do do ba yu da se ba me ga no do ye do sa me de da mo jo da de ko da se ba na shi de mi ke de ye da me se na se ga be to da de ko ze be de ba mi de ba ye be so ni la ke ge de mi se yi se ha wa de de ni be de
यो ल्होछार पनि फरक फरक तिथि फरक फरक मितिमा मानिरहेका छौँ। गुरुङ समुदायहरूले पुस 15मै ल्होछार मनाइसक्नुभयो। हामी नेपालको प्राचीन जाति, नेपालको मूलवासी आदिवासी तामाङ जातिले अस्ति भर्खरै सोनाम ल्होछार मनायौँ र मनाइरहेका छौँ र शेर्पा समुदायले मान्ने मनाउने ग्याल्बो ल्होछार पनि आउँदैछ। ल्होछारको नामबाट, ल्होसारको नामबाट पर्व मनाइरहँदाखेरि, चाड मनाइरहँदाखेरि फरक फरक मिति र फरक फरक तिथिमा किन भयो, कसरी भयो भन्ने खालको बहस पनि छ, छलफल पनि छ। यो विषयमा बहसमा जानुभन्दा पनि हामीले ल्होछार चाहिँ चीसँग सम्बन्धित छ, पात्रोसँग सम्बन्धित छ भन्ने कुरा पनि हामीले बुझ्न पर्दछ। हामीले मनाइरहेको ल्होछार मञ्जुश्रीसँग सम्बन्धित छ, चिनिया लुनार क्यालेन्डरसँग सम्बन्धित छ, तामाङ जातिको प्राचीन इतिहाससँग सम्बन्धित छ। तामाङ जातिको प्राचीन इतिहाससँग सम्बन्धित यो ल्होछार आज गाउँ गाउँमा पुगेको छ, टोल टोलमा पुगेको छ, बस्ती बस्तीमा पुगेको छ, राष्ट्र अन्तर्राष्ट्रिय स्तरमा पुगिसकेको छ। अझै पनि हामीले यसलाई कसरी अन्तर्राष्ट्रियकरण गर्न सकिन्छ, ल्होछारको माहौलमा हामी आदिवासी जनजातिहरूको पहिचानको कुरा, सांस्कृतिक मूल्य मान्यताको कुरा कसरी अन्तर्राष्ट्रियकरण गर्न सक्छौँ, यो विषयमा पनि हामीले बुझ्न जरुरी छ जस्तो लाग्छ। निश्चित रूपमा आजको यो कार्यक्रममा उभिएर बोलिरहँदाखेरि तामाङ रिमठीम पर्यटन सञ्जाललाई म मुरीमुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। वास्तवमा टुरिज्म सेक्टर मार्फत, पर्यटन क्षेत्र मार्फत पनि हाम्रो यो सोनाम ल्होछारलाई, हाम्रो यो प्राचीन इतिहाससँग जोडिएको यो हाम्रो कल्चर, हाम्रो यो पहिचानसँग जोडिएको चाडपर्वलाई अन्तर्राष्ट्रियकरण गर्नुमा यहाँहरूको पनि महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने लाग्छ। म धेरै बोल्दिनँ, यति बोल्दै हामी तामाङ पत्रकारहरूको छाता सङ्गठन, साझा सङ्गठन तामाङ पत्रकार सङ्घको अहिलेसम्म हामी धेरैवटा जिल्लामा पुग्न सफल भइसकेका छौँ। हामी प्रवास समिति दक्षिण कोरियासम्म पुग्न सफल भएका छौँ र हाम्रो प्रदेश समितिहरू पनि सक्रिय रूपमा क्रियाशील रहेको अवस्थामा यहाँहरूको सङ्गठन मार्फत, यहाँहरूको संस्था मार्फत विभिन्न क्रियाकलापहरू भइरहेको छ। यस्तो खालको क्रियाकलापहरूमा पक्कै पनि तामाङ पत्रकार सङ्घलाई पनि सहकार्य गर्ने अवसर दिनुभएकोमा पुनः हार्दिक धन्यवाद भन्दै पुनः प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, आमन्त्रित विशिष्ट व्यक्तित्वज्यूहरूमा 2861 सिंहमो डुल ल्होछारको पावन अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दै मेरो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।
पर्यटन क्षेत्र मात्र नभइकन हाम्रो कला संस्कृति, हाम्रो चाहिँ पुर्खाले हामीलाई छोडेर गएका धेरै हाम्रा कला संस्कृतिहरू जगेर्ना गर्ने र त्यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिनाउनको लागि हामीले थाहा नपाएका कुराहरू पनि थाहा पाउने अवसर पनि दिनुभयो र यसरी धेरै कुराहरू पर्यटनसँग जोडेर हाम्रो कला संस्कृतिलाई जगेर्ना गरेर मात्र हामी अगाडि बढ्न सकिन्छ भन्ने कुरामा हामी कसैको दुई मत छैन र त्यसले यो गर्दाखेरि तपाईँहरू सम्पूर्ण तामाङ रिमठीम पर्यटन सञ्जाललाई म र मेरो सङ्गठन पर्यटन व्यवसाय सङ्गठन नेपालको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै यो 2861 सोनाम ल्होछारको हार्दिक शुभकामना व्यक्त गर्दछु। नमस्कार, धन्यवाद।
यो मञ्जुश्रीको नाम लिइराख्दाखेरिमा चाहिँ अब म डेनमार्क जाँदा हजुरहरूसँग के अध्ययन गरेर मात्रै जानुपर्ने भयो। सिङ्गो डेनमार्क सरकारको तर्फबाट, एम्बेसीको तर्फबाट एज ए प्रतिनिधि, म प्रतिनिधिको हैसियतबाट सिङ्गो समाज र हाम्रा पुर्खाहरू जसले यो पहिचानसम्म ल्याउनु भयो, जसले सृष्टिकालदेखि नै यो समाज गठन गर्नुभयो, मञ्जुश्री लगायत अझ उहाँभन्दा धेरै अग्रजहरूदेखि तिमाल हाम्रो जहाँ उद्गम स्थल भनिएको छ उहाँहरू सबैप्रति सम्झना गर्दै आयोजकप्रति विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
पूर्व वक्ताहरूले अत्यन्तै मिठो ढङ्गले शुभकामना दिने क्रममा विषयवस्तुहरू राख्नुभएको छ। विशेष गरेर पत्रकार मित्रले जुन विषयवस्तु यहाँ प्रष्ट पार्नुभएको छ, अहिले मेरो मित्र हरिधरले नै भन्नुभयो, यो हामीलाई कति कुराहरू जानकारी पनि नभइरहेको र यहाँले विषयवस्तु राख्दै गर्दा कम्तिया पनि थोरै भए पनि जानकारी प्राप्त हुने अवसर मिल्यो। म पनि युरोपको एउटा सानो मुलुक इस्टोनियाको नेपालको लागि प्रतिनिधित्व गर्दछु वाणिज्य दूतको रूपमा। हरिजीले भने जस्तै इस्टोनियाका नागरिकहरूसँग मेरो भेटघाट हुँदा अथवा त्यो मुलुकमा जाँदाखेरि अब यो विषयमा पनि थोरै कुराकानी गर्न सक्ने हैसियत राख्ने भएँ। अझ योभन्दा बढी जानकारी गर्न चाहिँ तपाईँहरूसँग नै सहकार्य गर्नुपर्छ, तपाईँहरूसँग सिक्नुपर्छ भन्ने मैले पनि अनुभूत गरेको छु।
र गुरुङ पर्यटन व्यवसाय सङ्घ नेपाल, हामीले सर्टकटमा जिटिन पनि भन्ने गर्छौँ। जिटिनको तर्फबाट म तपाईँलाई हार्दिक नमस्कार भन्न चाहन्छु। आजको यो शुभकामना आदान प्रदान कार्यक्रम गर्दै गर्दाखेरि हाम्रो अध्यक्षज्यूको, सभापतिज्यूको यो जुन ल्होछारसँग यो कार्यक्रम गर्ने यो छ नि, पूजा गरेर जुन लामाले पूजा गरेर सुरु गर्नुभयो, यो देख्दाखेरि हाम्रो यो तामाङ_रिमठीम_पर्यटन_सञ्जालको कार्यक्रम र आउँदा वर्षहरू एकदमै सफल हुनेछ भन्ने चाहिँ एकदमै हामीले आशा लिएका छौँ।
म प्रमुख अतिथि भएर यहाँ बोलिराख्दाखेरि म संस्कृतिविद पनि होइन, म भाषाविद पनि होइन। अघि नै यहाँ तामाङ पत्रकार साथीले ल्होछारको पृष्ठभूमि, यसको महत्त्व, तामाङ समुदायको एउटा पहिचानको रूपमा रहेको, यो एउटा तामाङ समुदायको धर्मसँग जोडिएको, तामाङ समुदायको संस्कृति संस्कारसँग जोडिएको एउटा पृष्ठभूमि उहाँले भनेर गइसक्नु भएको छ। त यो एउटा हामी तामाङ समुदाय, म धादिङको, त्यही पनि अलिकति यो बागमती प्रदेशको मानव विकास सूचाङ्कबाट सबैभन्दा कमजोर गाउँपालिका रुइवेली गाउँपालिकाको प्रतिनिधित्व गरेर मैले यहाँ बोलिराख्दाखेरि र यहाँ सरिता बहिनी सिन्धुपाल्चोकबाट हुनुहुन्छ, रामेछापबाट हुनुहुन्छ र हामी आर्थिक रूपले, सामाजिक रूपले, सांस्कृतिक, धार्मिक हरेक हिसाबले कमजोर रहेको गाउँपालिकाबाट कोही प्रतिनिधित्व गरिरहेछौँ, कोही अलिकति त्यो क्षेत्रमा धेरै अगाडि बढेको साथीहरू यहाँ उपस्थित भएका छौँ। र म अहिले 753वटा स्थानीय तहहरूमध्ये, स्थानीय सरकारहरू मध्ये एउटा स्थानीय तहको सरकारको प्रतिनिधित्व मैले यहाँ गरिरहेको छु। त मलाई आज यहाँ बोल्दाखेरि अलिअलि अप्ठ्यारो पनि भइरहेको छ। दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ। म दूरदराजमा रहेको एउटा सानो गाउँपालिकाको प्रतिनिधिको रूपमा म यहाँ आएको छु। सबैभन्दा पहिला त यो सञ्जाललाई राजधानीको यो मुटुमा मलाई प्रमुख अतिथिको रूपमा एउटा सम्मान गर्नुभयो, सञ्जाललाई म धन्यवाद दिन चाहन्छु सबैभन्दा पहिला। र यो शुभकामना मन्तव्य दिइराख्दाखेरि यो ल्होछारले, यो नयाँ सालले यहाँ उपस्थित सबैको म प्रगति, म सफलता, सुस्वास्थ्य एवं दीर्घायुको कामना पनि गर्दछु। र यो नेपालको पहिचानहरू मध्ये यो तामाङ समुदायको, शेर्पा समुदायको, गुरुङ समुदायको र यी समुदायहरूले मान्ने यो एउटा सांस्कृतिक पहिचान बोकेको ल्होछार यो एउटा देशको सम्पत्ति हो भन्ने मलाई लाग्छ। र आदरणीय दिग्गज दाईहरूले ल्होछारको विषयमा अध्ययनै गर्नुपर्ने रहेछ। डेनमार्क लगायत अरू कन्ट्रीहरूमा पनि अब यसको विश्लेषण गर्दाखेरि एउटा स्टडी गर्नै पर्ने परिस्थिति उहाँहरूले पनि राख्नु भएको छ। वास्तवमा भन्नुपर्दाखेरि अब यी पहिचानहरूको विषयमा, यी संस्कारहरूको विषयमा हामी सबैले एउटा राष्ट्रिय पर्वको रूपमा हामीले लिनुपर्छ र एउटा यो नेपालको एउटा गहनाको रूपमा यसलाई स्थापित गर्नुपर्छ भन्ने मलाई लाग्छ। र मैले मन्तव्य राख्ने नै मेरो क्षेत्रको हो। म स्थानीय सरकारको प्रतिनिधित्व अहिले गरिरहेको छु र हामीलाई चाहिँ के अनुभूति भएको छ भन्दाखेरि हामीले सरकार चलाइराख्दाखेरि अहिले तपाईँहरूलाई थाहा छ, सङ्घीयता आइसकेपछि बागमती प्रदेशले नेवार र तामाङ समुदायको भाषालाई सरकारी कामकाजी रूपमा चाहिँ प्रयोग गर्ने एउटा ऐतिहासिक घोषणा गरेको छ, ऐन बनाएको छ र हामी स्थानीय तहहरूलाई त्यो अनुसारको सर्कुलर गरेको छ। त यो मानेमा आज हामीले मानिरहेको ल्होछार, आज हामीले शुभकामना आदान प्रदान गरिरहेको ल्होछार यो धर्मसँग जोडियो, तामाङ समुदायको भाषासँग जोडियो। अब यी पहिचानहरू, यी संस्कार संस्कृतिहरूलाई संरक्षण गर्नुपर्ने धेरै जिम्मेवारी चाहिँ स्थानीय तहमा आएको छ र हामीले प्रदेश सरकारले निर्धारण गरेको बनाएका ऐनहरूलाई हामीले कार्यान्वयनमा ल्याउनको लागि हामीले लिपिका कक्षाहरू सञ्चालन गर्दैछौँ, हामीले भाषाका कक्षाहरू अब सञ्चालन गरिरहेका छौँ कि यी पहिचानहरू अब संरक्षण गर्नुपर्छ भनेर यस्ता किसिमका कार्यक्रमहरू हामीले गरिरहेका छौँ। यहाँ वडाध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँको एकाडेमिक रूपमा पनि बुद्ध दर्शनमा छ भन्ने कुरा पनि मैले सुन्नमा आएँ। अब हाम्रो जिम्मेवारी हाम्रो काँधमा यो पहिचानहरूलाई जोगाउने कुरा आएको छ। र थोरै पर्यटनसँग यहाँ दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, धादिङ जिल्लाबाट धेरै साथीहरू हुनुहुन्छ। मेरो गाउँपालिकामा धार्मिक पहिचानसँग जोडिएका कुराहरू, धार्मिक पर्यटनलाई आकर्षण गर्ने प्राचीन एवं ऐतिहासिक दस्तावेजहरू, ऐतिहासिक स्थलहरू प्रशस्त छ। मैले एउटा रिसर्च गरेको थिएँ, म त्यति साह्रो एकाडेमिक मान्छे होइन, तर स्थानीय लेभलमा मैले प्ले गरिराख्दाखेरि मेरो धर्म के रहेछ, मेरो पहिचान के रहेछ भनेर मैले खोतल्ने प्रयास गरेँ। यहाँ दिग्गज तामाङ साथीहरू हुनुहुन्छ। म चाहिँ ठोकिँदै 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 गएर चाहिँ तपाईँको तिब्बतको चाहिँ तत्कालीन राजा ठिचेन दोप्चेनका पुगेँ। म चाहिँ मैले उत्तरको रुबी भ्यालीमा गाउने तामाङ गीतहरू यसो खोतले, त्यसको अर्थहरू बुवाहरू बाजेहरूलाई मैले चाहिँ कोताउँदै कोटाउँदै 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 जाँदा म चाहिँ तिब्बतको ठिचेन दोप्चेनका पुगेँ। तिब्बतको ठिचेन दोप्चेन कहाँ आइपुग्दो रहेछ? बौद्ध स्तूपामा ठोकिँदो रहेछ आएर। अनि यति गहिरो रहेछ कि तपाईँको हाम्रो इतिहास, हाम्रो ज्ञान यति यति तपाईँको चाहिँ भनौँ न महत्त्व रहेछ, यति दर्शन रहेछ त्यो भित्र, म छिर्नै सकेन। मैले 40वटा जति गीतहरू उत्तरी धादिङको चाहिँ तपाईँको गीतहरू कलेक्सन गरेर एउटा बुक पनि मैले तयार गरेको थिएँ। र त्यहाँ तामाङको छोरीले छोरीको बिहेमा गाउने गीत, छेवारमा गाउने गीत, खेतीपाती सुरु गर्दाखेरि हो मान्यालो भनेर चाहिँ गाउने गीत, जब यस्तो ल्होछारमा शुभकामना मैले बत्ती बालेँ आज, यो बत्ती बाल्दाखेरि शुभकामना कसरी ल सुरु भयो है, शुभकामना कार्यक्रम सुरु भयो ल्होछार भन्ने गीत पनि हामीसँग रहेछ। भन्दाखेरि हामी साहित्यमा धेरै धनी रहेछौँ भनेपछि त्यस कारणले गर्दाखेरि त्यो चिजहरूलाई संरक्षण गर्ने दायित्व अब स्थानीय सरकारको हो। हामीले त्यो संरक्षण गर्ने अभियानमा हामी लागिरहेका छौँ। हजुरलाई थाहा छ यहाँ पङसाङमा एउटा ठुलो ढुङ्गा चाहिँ तपाईँको पहिलोचोटि मानव चाहिँ रसुवाको आमा छोदिङको गाउँपालिका र हाम्रो धादिङको सिमाना त्यो 3800को हाइटमा बुवाहरूले भन्नुभयो, त्यहाँ पहिला आए तेगदिङ लखेल भन्ने नामका तामाङहरू आए र सेर्तुङ गाविस, तत्कालीन सेर्तुङ गाविसको म चाहिँ प्रतिनिधित्व गर्छु। सेर्की दुङमोबाट सेर्तुङ भएर रहेछ। सेर्की दुङमो भनेको सुनको खम्बा हो, उहाँ लामा गुरुहरूलाई थाहा होला।
त्यो पङसङबाट सेर्तुङमा सुनको खम्बा देख्यो, सेर्की दुङमो देख्यो। र त्यतिखेर चाहिँ के भने चाहिँ उहाँले देउतासँग बाचा गर्दाखेरि यो पङसङको ढुङ्गा मेरो खुँडाले काट्न सके त्यो सुनको खम्बा दाबी गर्छु, नभए म दाबी गर्दिनँ भनेर चाहिँ देउतासँग उहाँले बाचा गर्नुभयो अरे। पहिलोचोटि पाइला टेकेको मान्छेले। अनि उहाँको खुँडाले चाहिँ तपाईँको त्यो विशाल चट्टानलाई चाहिँ तपाईँको खसी छिनालिसकेपछि चाहिँ त्यो सेर्तुङमा आएर चाहिँ सेर्की दुङमो सेर्की दुङमो सेर्की दुङमो भनेर अपभ्रंश भएर सेर्तुङ गाविस भएर रहेछ नाम। अनि त्यो सेर्की दुङमो उहाँले कब्जा गर्नुभएको रहेछ। अघि पत्रकार साथीले हामीले मञ्जुश्रीको सन्धान पनि भनेर पनि विश्लेषण गर्नुभयो, उहाँले अलिकति गहिरो अध्ययन पनि गर्नुभएको रहेछ। वास्तवमा त्यो इतिहासहरू ठोकिँदाखेरि हामी तिब्बतमै गएर ठोकियौँ, त्यो हामीले भेट्छौँ। अनि यो कुरा त गीतमा भन्यो बुढाहरूले, त्यो ढुङ्गा छ कि छैन भनेर म चाहिँ त्यो 3800को हाइटमा चढेर हेर्न गएँ। वास्तवमा त्यहाँ हेर्न जाँदाखेरि त्यो झन्डै तपाईँको 2 मिटर लामो चाहिँ ढुङ्गा चाहिँ तपाईँको त्यो खसी छिन्दाखेरिको जसरी खसीको घाँटी छिनेको खसीको घाँटी हेर्छौँ त्यस्तै किसिमको स्वरूपमा ढुङ्गा रहेछ त्यहाँ। मेरो गाविस त सेर्की दुङमो नै अपभ्रंश भएर सेर्तुङ भएकै हो भन्दाखेरि मैले यो कुरो किन कोट्याएको भन्दाखेरि अब यो चिजहरूको संरक्षण कसले गर्ने त भन्ने कुरा चाहिँ अब हामी स्थानीय सरकारले गर्नु पर्यो। अब ल्होछारको वास्तविक चाहिँ तपाईँको यसको इतिहास, यसको पृष्ठभूमि खोजी नीति अब स्थानीय सरकारहरूले गर्नु पर्यो र उजागर गर्नु पर्यो भन्ने कुरा हो। आज ल्होछारको विषयमा मैले थोरै राखिराख्दाखेरि भाषासँग जोडियो, धर्मसँग जोडियो भन्दाखेरि अब हामी यहाँ दिग्गज व्यक्तित्वहरू छौँ। यहाँ म यसो सरकारको प्रमुख भइराख्दाखेरि आज म कन्फ्युज हुन्छु, धेरै विद्वानको कुराहरू पनि सुन्छु, आफ्ना समकक्षी साथीहरूको कुरा पनि सुन्छु, तर मैले कता कता मलाई अनुभव त आदरणीय दाई अलिकति नमिठो छ यो कुरा, कता कता मलाई आज अलिकति अप्ठ्यारो भइरहेको कुरा चाहिँ कहाँनिर छ भने हामी धेरै मान्छे विद्वानको नाममा ढोगिरहेछौँ, हामी धेरै विद्वानका नाममा दोक्ला रहेछौँ। म अलिक कहिलेकाहीँ त्यो गीता पनि पढ्छु के अनौपचारिक रूपमा, त्यो केही शब्दहरू छ ढोगी र दोक्ला भन्ने शब्दहरू। मैले यसो आजभोलि आफूभन्दा उपल्लो सरकारहरूसँगको सम्बन्ध पनि हेर्छु, आज मैले सरकारको प्रमुख भएर प्रशासनलाई पनि यसो हेर्छु, भ्रष्ट प्रशासन, भ्रष्ट सरकार, अब यो कता कता जोडिन्छ यसको सञ्जाल, दलाली भने यो नेपालमा यो मौलाएको रहेछ, मजाले जडा मजाले गाडेको रहेछ। यहाँ वडाध्यक्षज्यूहरू हुन्छ, स्मार्ट वडाध्यक्षज्यू हुनुहुन्छ, मजाले जडा गाडिरहेको रहेछ। अनि आज हामी यहाँ रिमठिम तामाङ रिमठीम सञ्जाल पनि छौँ। यो किन स्थापित भएको हो, म किन सरकारको प्रमुख भएको, उहाँ वडाध्यक्ष किन बन्नुभएको, यहाँ वाणिज्य उहाँ राजदूतज्यूहरू हुनुहुन्छ भने आजभोलि मलाई अलिकति बहस गर्न रमाइलो चाहिँ खोजिरहेको मैले बहस चाहिँ कहाँनिर भने सबैले सबैको ड्युटी पुरा गर्यो भने यो देश चाहिँ सुन्दर बन्ने रहेछ जस्तो अनुभूति मलाई भयो। तर यहाँ हामीले ड्युटी बिर्सिरहेका रहेछौँ। मेरो अनुभूति चाहिँ हामी ड्युटी बिर्सिरहेका रहेछौँ। ल्होछार तामाङको संस्कृति बचाउनु पर्छ भनेछ, जाँड खाएर नाचिरहेछ। सरिता बहिनीले यस्तो किसिमको इन्टरेक्ट कार्यक्रम सुरुवात गर्नुपर्छ, म त उहाँलाई बधाई दिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। दुई शब्द भए पनि अब यो किसिमको इन्टरेक्ट लेभलमा ल्होछार मनाउँ। अब हामीले मसँग केही ज्ञान होला, साथीभाइहरूसँग केही ज्ञान होला, यो इन्टरेक्ट लेभलबाट हामी गयौँ भने ल्होछारले सार्थकता पाउँछ भन्ने मलाई लाग्छ। र रुबी भ्यालीमा के छैन, अब दिग्गज दाजुहरू यहाँ हुनुहुन्छ, सबै पर्यटनमा चाहिँ तपाईँको चाहिँ भनौँ न पिएचडी गरेका दाजुहरू हुनुहुन्छ। रुबी भ्यालीको तातो पानीमा मान्छे आउँदैन। मेरो गाउँपालिकामा तातो पानी छ, मेरो गाउँपालिकामा गणेश हिमाल छ, मेरो पालिकामा पाल्दर पिक छ, मेरो पालिकामा चाहिँ सिङ्ला भनेको चाहिँ तपाईँको गुरु पद्मसम्भवले धर्म देशना गर्नुभएको धार्मिक पृष्ठभूमि जोडिएको धार्मिक पर्यटनलाई आकर्षण गर्ने चिज छ। मेरो दाजुहरूलाई चाहिँ प्रश्न हो, यो रुबी भ्याली किन चाहिँ पछि पर्यो? त्यहाँका युवाहरू जानुपर्ने मलेसिया, पर्यटकीय हिसाबले सबै स्रोत सबै चिज छ त्यहाँ। र अहिले मेरो दाईहरूको अलिकति मैले आलोचना गरेको भन्दा पनि अब यो यस्ता अध्यक्षहरूलाई, यस्ता वडा अध्यक्षहरूलाई तानेर यसो गरे भने सिकाउनु पऱ्यो दाजुहरू।
वाणिज्य दूत अथवा तपाईँहरूको एउटा पहिचान बोकेर एउटा जिम्मेवारी लिएर हिँडिराख्नु भएको छ। यहाँ वडाध्यक्षज्यूहरू हुनुहुन्छ। हामी त हिजो सरकार चलाएर आएको होइनौँ। हामी जस्तो मान्छेलाई त तपाईँहरू पर्यटनसँग एक्सपर्ट भएका, योगदान ठुलो चाहिँ तपाईँको भनौँ न पृष्ठभूमिका भएका दाजुहरूले तेरो पालिकामा यो नीति बनाए, यो नीति बनाइस् भने यसरी चाहिँ तेरा केटाहरूले रोजगार पाउँछन् भन्ने किसिमको लेभलबाट पनि गयो भने केही न केही समाजमा इम्प्याक्ट पर्छ भन्ने मलाई चाहिँ आजभोलि लाग्छ। त्यो भएको कारणले गर्दाखेरि अब मैले अहिले झन्डै 50 करोड रुबी भ्यालीमा वार्षिक बजेट 50 करोड चाहन्छु मैले खेलाइरहेको छु, प्रदेशबाट ल्याएको, सङ्घबाट ल्याएर आएको र हामीलाई चाहिँ अनुदानको रूपमा पठाएको। तर त्यो बजेटहरूलाई स्थानीय सरकारहरूले रुबी भ्याली जस्तो धेरै त्यो 753वटा स्थानीय सरकारहरू अब परिचालित कसरी बढ्ने, युवा लक्षित कार्यक्रम के गर्ने, पर्यटन लक्षित कार्यक्रम के गर्ने, जडीबुटीको अथाह भण्डार छ रुबी भ्यालीमा। जडीबुटीको एक्सपर्टिज को हो त? पर्यटनको भनौँ न एक्सपर्ट तपाईँ हजुरहरू हुनुहुन्छ भन्दाखेरि म रुबी भ्यालीको मात्रै होइन, उहाँ रोसी गाउँपालिकामा होला, रुबी भ्यालीको पनि अरू खनियावास गाउँपालिका, गङ्गा जमुना गाउँपालिका, फरक फरक पालिका फरक फरक पृष्ठभूमिको छ। त्यस कारणले गर्दाखेरि अब मैले थोरै बोल्छु भन्दा भन्दै धेरै बोलेँ। आजभोलि अलिकति के भएको के भएको त्यो नचाहिने कुरो चाहिँ नगरौँ बरु, मेरो बोल्दाखेरि केही न केही चाहिँ होस् भन्ने त्यस्तो लाग्छ कोही के भएको हो, यति चाहिँ आज बोल्छु है भनेर बोल्न आएको हो यहाँ है। यो हिसाबले एउटा इन्ट्र्याक्ट गरौँ भन्ने चाहिँ मलाई लाग्छ। र आगामी दिनमा म त अझ आउँछु। आजको मलाई फाइदा चाहिँ के छ भन्दाखेरि हरि दाई र नवराज दाईका चाहिँ म आउँछु अब, होइन। यहाँ यो काभ्रेको एकजना साथी हुनुहुन्थ्यो, के नाम बिर्सेँ मैले, उहाँले अस्ट्रिया लान्छु भन्नुभयो मलाई। अस्ट्रियामा चाहिँ के हुन्छ अरे भन्दाखेरि तपाईँको रुबी भ्यालीमा पाउने जस्तो क्रिस्टल के, त्यो क्रिस्टलको त्यो तपाईँको खानीलाई चाहिँ अहिले सङ्ग्रहालयको रूपमा परिणत गरेर मान्छे लाखौँ मान्छे ओहिरो लाग्छ अरे त्यहाँ हेर्नको लागि। त्यो खानी त रुबी भ्यालीमा छ त, होइन? अनि पर्यटकीय यहाँ तान छ, तपाईँको एनएमए छ। एनएमएको म त 30 लाख रुपियाँ मैले बजेट ब्रेक गरेर प्याल्दोर पिकमा लाउन त त्यहाँका तामाङहरूलाई पनि हिमाल चढ्ने आरोहण गर्ने तालिम दिउँ न भनेर मैले 30 लाख रुपियाँ पैसा ब्रेक गरेर गएँ, तर एनएमएले मलाई वास्तै गरेन। कुरो त भएन। मैले 30 लाख रुपियाँ बजेट पनि ब्रेक गरेँ, तपाईँले पनि केही ल्याउनुहोस्, लाउन यो रुबी भ्यालीको भोटेहरूलाई पनि हिमाल चढ्न सिकाउन, कति शेर्पाहरूले मात्रै चढ्ने भन्ने वातावरण बनाए मतलब छैन, होइन? एनएमए किन हो, टान किन हो, होइन? 5 स्टार होटलमा तपाईँहरूको मैले चुनावको त्यो बेला देखेँ, यसो माहौल त गजबकै हुँदो रहेछ त्यहाँ। एक दुईचोटि त भात पनि खाएँ मैले। भन्दाखेरि मैले भन्नु खोजेको विषयवस्तु के हो भने, जसका लागि त्यो एनएमए जन्मिएको, जेको लागि टान जन्मिएको हो, जेको लागि म रुबी भ्यालीको पालिका प्रमुख भएको हो, उहाँ जेको लागि अध्यक्ष बन्नुभएको, त्यो काम गरौँ। यसो त कहिलेकाहीँ के छोड्छु भन्दा मैले आजभोलि यसो अलिक प्रेसरको औषधि पनि खान थालेँ मैले अहिले। यो स्थानीयमा त्यस्तो खालको टेन्सन हुँदो रहेछ। कहिलेकाहीँ के सोच्छु भन्दाखेरि छोडेर पासपोर्ट बनाएर अब युरोपमा गएर दारू खाउँ जस्तो लाग्छ कहिलेकाहीँ यसो सोच्दाखेरि। तर हामीहरूलाई चाहिँ अब एक्सपर्टिजहरूले उत्प्रेरित गर्नुपर्छ। हामी कहाँ एक्सपर्ट छौँ त? हरिदाई र नवराज सरसँग मैले पर्यटनको कुरो गरेर हुन्छ, इन्द्रको अगाडि स्वर्गको बयान त्यो हुँदैन। भन्दा एउटा राम्रो कुरा कहाँनिर हो भने अधिकारहरू छरपष्ट भएको छ अहिले। बजेटहरू अहिले पहिला थुप्रेको थियो, काठमाडौँको सिंहदरबारमा थुप्रे भन्छौँ हामी, अहिले छरपष्ट भएको छ। तर त्यसलाई कसरी युटिलाइज गर्ने च्यालेन्जिङ विषय चाहिँ यहाँनिर छ भन्ने मलाई चाहिँ त्यो अनुभूति भएको छ। मलाई आशा छ यो ल्होछारले पर्यटनसँग आबद्ध दिग्गज सरहरूले अब रुबी भ्यालीतिर पनि यसो नजर लाउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु र यो ल्होछारले त्यतातिर उन्मुख गराओस् हामी सबैलाई भन्ने हो। त्यस कारणले गर्दाखेरि आगामी दिनमा तपाईँहरूकै दाजु आजको यहाँ आउनु भएन, तिलक दाई, तिलक लामा केही वर्ष मसँग बुरुक बुरुक उफ्रेर हिँड्नुभयो, तेरो गाउँपालिकामा हाइड्रो बनाउँछु भनेर, जात पनि मिल्ने, लौ न दाजु हाइड्रो बनाऊ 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 भनेर लागे, पछि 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 लागे, फुत्त लाएर केही पैसा नपाएपछि फुत्त बेचेर हिँडिदिनु होइन। त्यो भएको अलि आजभोलि मलाई अलिकति विद्वानलाई हिट गर्न मन लाग्छ कि त्यो ग्राउन्डका सोझा साझा लाटालाई के भन्ने, बिगार्ने त यिनीहरू नै पो हो कि क्या हो भन्ने आजभोलि मलाई लाग्छ कि होइन। फेरि सबैलाई फेरि त यो गोल्ड मोडलमा सबैलाई भन्न खोजेको त होइन, तर त्यो विद्वताहरू, त्यो एक्सपर्टिजहरू आफ्नो वरिपरि मात्रै घुमाइराख्ने, अरू जे जेसुकै होस् भन्ने परिस्थितिबाट गयो भने यो देश बन्दैन। यो देश बनाउने हो, यो पहिचानहरूलाई अब संसारभरि चिनाउने हो भने अब हामी सबैले सोच्नुपर्ने दिन आयो जस्तो मलाई लाग्छ। यस्ता सरकारका प्रमुखहरूलाई एक्सपर्टिजहरूले धकेलिदिनुपर्छ, अब विद्वानहरूले धकेलिदिनुपर्छ अब, होइन भन्ने मलाई लाग्छ। पुनः एकचोटि सरिता बहिनी धेरै बोले जस्तो लाग्यो मलाई, होइन। अब लोछारै ल्होछार छ, 3 गते पछि पर्सि पनि ल्होछार छ। अस्ति धादिङ बेसीमा झन्डै 3000 तामाङ एकै ठाउँमा जम्मा भएको थियो, ब्रुक ब्रुक नाचे, एकछिन हाम्रो कुरा पनि सुन भनेर तपाईँको मैले 15 मिनट बोलेको रहेछु, 2 मिनट बोल भन्थ्यो, ए बोल्नु पनि पर्छ भनेर मैले भनेँ। र मैले के भने भने वडाध्यक्षज्यू, अहिले अब 84मा चुनाव आउँदैछ, अनि पार्टीका साथीहरू लाइन ल्याएर म पनि उठ्छु ऊ पनि उठ्छु भनेर भनिरहेको छु। म आफै 2 वर्ष चाहिँ कुहिरोमा हराएको काग जस्तै भएँ। सरकारको प्रमुख त भनेको छ, भित्र छिरेको हेर्नुहोस्, त्यो कर्मचारीले के के गर्छ के के गर्छ। अनि नेपालको कानुन फेरि अचम्मको रहेछ हेर्नुहोस्, यति दफा भन्छ, त्यो दफाको क ख ग भन्छ, के के भन्छ के के भन्छ, मैले त बुझेन है, यो अचम्म रहेछ नेपालको कानुन। कर्मचारीले के के भन्छ के के भन्छ, कताबाट फुत्काउँछ फुत्काउँछ, चेक कताबाट फुत्किन्छ फुत्किन्छ, बुझ्न गाह्रो रहेछ यो प्रशासन। हेर्नुहोस्, अबका स्थानीय सरकारहरू निर्वाचन आयोगले या सुशासन केन्द्रले या सामान्य प्रशासन मन्त्रालयले जो जो पालिकाको अध्यक्ष बन्ने हो, पहिला चाहिँ तैँले हप्ता दिनको चाहिँ तालिम स्थानीय सरकार सञ्चालन ऐन, स्थानीय सरकार सञ्चालन ऐनको तालिम प्राप्त मान्छेले मात्रै अब अध्यक्षमा चाहिँ चुनावमा चाहिँ उम्मेदवार दिनुपर्छ भन्ने व्यवस्था पनि अब गर्नुपर्छ है। यो साथीहरूले खिचिराख्नु भएको छ, यो हालिदिनु भयो भने भाइरल गरिदियो हुन्छ, केही फरक पर्दैन। सरकारको प्रमुख भएर गएको छ, सरकार चलाउने ढङ्ग एउटा छैन। 2 वर्ष त्यो कुहिरोको काग भएर क्या हो क्या हो यो भनेपछि पहिल्यै थाहा हुनुपर्छ सरकार चलाउन लागि, होइन, योग्य भएर जानुपर्छ। भने यस्ता किसिमको बहसहरू अब ल्होछारमा सुरु गर्नु पर्यो भन्ने मलाई लाग्छ कि। अनि मात्रै सुशासनसँग जोडिएका, अनि मात्रै अनियमिततासँग जोडिएका कुराहरू ठिक होला भन्ने मलाई लाग्छ कि। अनि समाज रूपान्तरण, देश विकास, होइन, जहाँ पनि भाषण चर्को चर्को गरेको छ, के के भइरहेको छ हेर्नु पनि पर्यो नि त। त्यहाँ चुनाव हारेकाहरूले अर्कोचोटि जित्नलाई त्यहाँ के के भइरहेको छ हेर्नु पर्यो। अब 50 करोड रुबी भ्यालीमा आउँछ, त्यो 50 करोडको सही ढङ्गले रुबी भ्यालीमा युटिलाइज भयो भने सुरु भयो नि त। मैले रुबी भ्यालीको एउटा कुरा गरेको छु, अरू पालिका सबै पालिकाबाट यसरी सुरुवात गऱ्यो भने रमाइलो हुन्छ भन्ने मलाई लाग्छ कि, होइन। त्यस कारणले गर्दाखेरि यति भन्ने मौका दिनुभयो सरिता बहिनीलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै यस्तै, होइन। अब मैले त म जेमा अनुभव छ मैले त्यही बोल्ने हो। ल्होछार के हो भन्ने कुरा यहाँ पत्रकार साथीले जोड्नुभयो, सबैको यहाँ आफ्नो एक्सपर्टिज छ। यहाँ कसैले पर्यटनको कुरा गर्ला, कसैले स्थानीय सरकारको अनुभव गर्ला, कसैले भाषा संस्कृतिको पृष्ठभूमिको विषयमा बोल्नु पर्ला। यहाँ हामी के भएको छ भन्दा सबैले सबै जानेको जस्तो भएर बिग्रिरहेछ कि। त्यस कारणले गर्दाखेरि यो ल्होछारले आगामी दिनमा हामी सबै जे जेमा हामी एक्सपर्टिज हामी यसरी बाँडिएका छौँ, सबै मिलेर आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो जिल्ला, आफ्नो देश निर्माणको अभियानमा हामी लाग्नुपर्छ भन्ने कुरा हो। र तपाईँहरूले अघि के यो के अरे तपाईँहरूको व्यवसायसँग जोडिएका के कर हटाउनुपर्छ भन्ने कुराहरू पनि आइरहेको थियो। अब यो धेरै चिजहरू छ। हामी स्थानीय सरकारलाई सङ्घले पैसा बाँड्दाखेरि एउटा सम्पूरक भन्ने शीर्षक हुन्छ हाम्रो वडाध्यक्षज्यू। अब अहिलेको सरकारले एउटा राम्रो काम गरेको छ, त्यसलाई सुधार दिएको छ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि 50-50 सङ्घीय सरकार र स्थानीय सरकार, स्थानीय सरकारले 1 करोड र सङ्घले 1 करोड गर्दाखेरि 50-50 को भयो। यसपालि संशोधन भयो हो।
अहिले रुई भ्याली जस्तो कमजोर गाउँपालिका चाहिँ अहिले केमा पर्यो भन्दाखेरि हिजो चाहिँ 50-50मा थियो, अहिले चाहिँ 20-80मा पर्यो हामी। अब मैले गाउँपालिकाको 1 करोड रुपियाँ चाहिँ सम्पूरकमा ब्रेक गरेर चाहिँ सङ्घमा मागेँ भने सङ्घले मलाई 4 करोड हालिदिन्छ र एउटा 5 करोडको कार्यक्रम बन्छ। पनि यो नीतिगत रूपमा सुधार गर्नुपर्ने कुराहरू पनि बिस्तारै बिस्तारै भइरहेको छ। र यो ढङ्गले अब हामी अगाडि बढ्यौँ भने स्थानीय लेभलमा ब्रेक भएका बजेटहरूलाई चाहिँ सही ढङ्गले युटिलाइज गर्यो भने मलाई लाग्छ पर्यटन पनि अगाडि बढ्छ। पर्यटन अगाडि बढेपछि रोजगार अगाडि बढ्छ, पर्यटन अगाडि बढेपछि देशको इन्कम बढ्ने नै भइहाल्यो। अरू पर्यटनसँग जोडिएका धेरै थुप्रै चाहिँ के छ भन्दाखेरि भनौँ न होटलदेखि लिएर भनौँ न सबै चिजहरू सबै सेक्टर अगाडि बढ्ने नै भइहाल्यो। त्यस कारणले मलाई चाहिँ म आशावादी पनि छु र यो कार्यक्रमले तपाईँहरू एकचोटि रुबी भ्याली घुम्न आउनुहोला, त्यहाँको तातो पानीमा नुहाउनु होला। हामीले सकभर चाहिँ यसमा अर्ग्यानिक पालिका भनेर घोषणा पनि गरेका छौँ। बेला बेलामा आएर चाहिँ चोरेर चाहिँ त्यो के अरे ऊ मल चाहिँ हाल्छ, तर पालिकाले चाहिँ नीतिगत रूपमा बन्दै गर्दैछौँ हामीले गोठे मलहरू उत्पादन गर्ने, कसै रुबी भ्यालीमा आइसकेपछि अर्ग्यानिक खाना खाउँ भन्ने हिसाबले होइन, त्यो हिसाबले केही एक्टिभिटिजहरू हामीले गरिरहेका छौँ। धादिङ बेसीमा अस्पतालमा आएर चाहिँ निःशुल्क चाहिँ सेवा सुरु गरेका छौँ। नीलकण्ठ क्याम्पस धादिङमा ब्याचलर पढ्ने विद्यार्थीहरूलाई भर्ना फिसदेखि वार्षिक फिस सबै निःशुल्क गरिदिएका छौँ। अहिले पहिला असुरक्षित भन्थ्यो रुबी भ्याली, मैले 9 जना गाउँ प्रहरी खटाइदिएको छु। ल को को आउँछ अभिलेख पनि तयार गर, जो जो यहाँ घुम्न आउँछ बराङमा, हजुरको बराङमा एउटा गेट बनाइदिएको छु, छिर्दाखेरि सबैको डाटा पनि ल्याऊ, कहाँ जानुहुन्छ उहाँहरू, लापा जाने, सेतुङ जाने, तिप्लिङ जाने होइन, अभिलेख लेख, सबै उहाँको नम्बर पनि ल्याऊ भनेर चाहिँ यसरी चाहिँ पर्यटकलाई एउटा सुरक्षाको अनुभूति दिने हिसाबले पनि मैले त्यो अभियान पनि चाहिँ के छ भने सुरुवात गरेको छु। र यसरी नै हामी सबैले एउटा इन्टरेक्ट लेभलमा चाहिँ हामी गयौँ भने हामी गाउँपालिका महासङ्घ छ, अस्ति हामी चाहिँ गढी मकवानपुर गढी गाउँपालिकासँग हामी इन्टरेक्ट पनि गऱ्यौँ। त्यहाँको अध्यक्षज्यू पनि एकदम चाहिँ मान्छे एकदम फ्रेङ्क रहेछ, धेरै विद्यार्थीहरू उहाँले पढाउनु भएको रहेछ, उहाँ अध्यक्ष बन्नुभएको रहेछ, उहाँको अनुभूतिहरू पनि लियौँ। त्यस कारणले गर्दाखेरि मैले यो भन्न खोजेको विषयवस्तु के हो भने अब हामी सबैजना चाहिँ यस्तो किसिमको एउटा प्लेटफर्महरूमा यस्तो किसिमको इन्टरेक्टहरू गरेर अगाडि बढ्यो भने स्वाभाविक रूपमा आइडियाजहरू एक्सचेन्ज हुने र हामी पनि उत्प्रेरित हुने, हामीले पनि कसैलाई चाहिँ कसैभन्दा अलिकति मोटिभेट गर्ने परिस्थितिहरू बन्दै जान्छ भन्ने मलाई लाग्छ। पुनः एकचोटि यो तामाङ समुदायको सांस्कृतिक पर्व 2861औँ यो सोनाम ल्होछारको पावन अवसरमा यहाँहरूको सञ्जाल तामाङ रिमठीम पर्यटन सञ्जालले चाहिँ मलाई दूरदराजमा रहेको एउटा गाउँपालिकाको अध्यक्षलाई यस्तो दिग्गज व्यक्तित्वहरूको अगाडि प्रमुख अतिथिको रूपमा मलाई उभ्याइदिनु भयो। तपाईँ सम्पूर्ण सरिता बहिनीलाई सम्पूर्ण परिवारलाई विशेष विशेष धन्यवाद दिँदै म आफ्ना केही भनाइहरू यही अन्त गर्छु। हस्, नमस्कार।
सम्पूर्ण रिमठीम परिवारलाई आफ्नो पालिकामा आमन्त्रण गर्नुभयो। अवश्य नै हामी पाल्ने नै छौँ, पुग्ने नै छौँ, घुम्ने नै छौँ। यो हाम्रो तपाईँको लागि वचन नै भयो यो ल्होसारको अवसरमा। यो अवसर जुराइदिनु भएकोमा धन्यवाद दिँदै र कार्यक्रम सञ्चालनको बखतमा केही तलमाथि भएको भए माफी माग्दै आफ्नो आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। अर्को साल यसै गरी र अर्को छुट्टै किसिमको कार्यक्रममा ल्होसार इभेन्टमा फेरि पनि यो रिमठीम परिवार भेट्ने नै बाचा गर्दै आजको कार्यक्रमलाई विधिवत रूपमा समापन गरिदिनु हुन तामाङ रिमठीम पर्यटन सञ्जालका अध्यक्ष र आजको कार्यक्रमको सभापति सरिता लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
टिबेटन क्यालेन्डर अनुसार चाहिँ हामीले वुड स्नेक भन्छौँ।
लट्सो फ्याफुल्ला।
विशेष त आजका हाम्रो प्रमुख अतिथिज्यूले यति धेरै कुराहरू राख्दा राख्दा नै अब यसमा पनि विशेष त सर्प जुन वर्ग छ यो चाहिँ एकदमै अत्यन्तै विवेकशील, अत्यन्तै मार्मिक र अत्यन्तै संवेदनशील एउटा प्राणी पनि हो र यसले यही अनुसारको चाहिँ हाम्रो यो आउने वर्षलाई पनि जनाउने भएको भएर सिक्ने, सिकाउने र हातेमालोका कुराहरूलाई चाहिँ हामी अगाडि बढाउनेछौँ। स्पेसली आज यसरी यस्तो मैले बिहारमा राखेर जुन कार्यक्रम गर्दा सबैजना पालिदिनु भयो र साथसाथै बिहारका हाम्रो सचिवज्यूले जसरी हामीले एक वचनमा उहाँले यसरी स्थान प्रदान गरिदिनु भएकोमा हजुरलाई एकदमै आभार व्यक्त गर्दछु। यसै गरी मैले चाहिँ हाम्रो तामाङ सेवा केन्द्रका हाम्रो प्रमुख लामाज्यूलाई हामीलाई वर्षको शुभारम्भ हामीले आज हाम्रो छेचुको आज कृष्ण पक्षको पहिलो दिन आज हजुरले यस्तो व्यस्त समयमा पनि हजुर पालिदिनु भएर पूजाआजा गरिदिनु भयो। हाम्रो 15 दिन अगाडि हामीले विधिवत रूपमा हामीले हाम्रो ल्होसारलाई अगाडि सारिरहँदा हाम्रो सिजनको चाहिँ विधिवत हाम्रो मार्चको फर्स्ट हुने भएको भएर आउने वर्ष हाम्रो एकदमै राम्रोसँग काममा हाम्रो यो जाने नै छ। तर त्यो हुँदाहुँदै अब हाम्रो यो पर्यावरणीय र हाम्रो यो ग्लोबल वार्मिङले गर्दाखेरि यसपालिको सिजन हामीले चाहेको जस्तो राम्रो र भ्यू देख्ने त हामीले पक्कै पनि आशा चाहिँ हामी पक्कै पनि गर्नेछौँ। तर अलिकति अहिलेको यो सिजनहरूले गर्दाखेरि हामी अलिकति आशावादी हुनुपर्नेछ र विभिन्न स्थितिहरू छँदैछ। स्पेसली हाम्रो प्रमुखज्यूले भने जस्तो गरेर अब जुन ठाउँमा रुबी भ्यालीलाई चाहिँ हामीले चाहिँ फेरि सोताङकै नाममा पनि सुन्न पाएर हामीले चाहिँ सोताङ बेच्न पाऊँ, अब रुबी भ्याली इङ्ग्लिस नबेचौँ, हामीले चाहिँ हाम्रो आफ्नो कल्चर, हाम्रो तामाङ, हाम्रो पेमा छोदिङ जस्तै गाउँपालिका नै बनाएर हामीले अगाडि पनि बढ्न पाऊँ, हामी त्यो ठाउँ पनि जाऊँ। हामीले पहिला टानमा हुँदाखेरि पनि रुबी भ्यालीलाई एकदमै प्रवर्धनहरू गर्ने कोसिस गरेको हो र अझै पनि हामी गर्नेछौँ कामको सिलसिलामा। र यही भन्दा भन्दै पनि म चाहिँ यो चाहिँ भन्न चाहन्छु कि हामी सबैजना नेपाली एकजुट हुनुपर्छ, काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ र परिश्रम सँगसँगै हाम्रो विवेक, हाम्रो धार्मिक, हाम्रो सांस्कृतिक सहिष्णुतालाई चाहिँ एकदमै एक अर्काले चाहिँ आपसी रूपमा चाहिँ जोड दिनुपर्छ भन्ने मेरो यो कुराका साथसाथै आगामी आउने हाम्रो ल्होसार चाहिँ हामी कुनै अर्को हामी अष्ट स्थलमा गएर मनाउने बाचाका साथ हजुरहरू यहाँ पालिदिनु भयो, धेरै धेरै धन्यवाद। विशेष त मेरो प्रमुख अतिथि र अतिथिज्यूहरूलाई चाहिँ, मेरो कार्य समितिका सदस्यज्यूहरूलाई चाहिँ एउटा जोरदार तालीका साथ उहाँहरू यहाँ खाना दिइरहनु भएको छ, उहाँहरूलाई धेरै धेरै ताली बजाएर उहाँहरूलाई चाहिँ एउटा प्रोत्साहन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै मेरो पिकेबाट मेरो विद्यार्थी भाइ बहिनीहरूलाई पनि यो सांस्कृतिक कल्चर के हो भनेर उनीहरूलाई नि हेर्न मन लागेको भएर म आइदियो, धेरै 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 धन्यवाद मेरो साथीहरूलाई पनि म दिन चाहन्छु। र विशेष त हाम्रो अग्रजहरूले जुन स्थानबाट म यो अध्यक्ष हुने मलाई एउटा मौका चाहिँ यो एउटा संस्थाले दियो, यो काममा चाहिँ म निरन्तर लाग्न सकौँ र आगामी वर्ष छिट्टै नयाँ ठाउँमा नयाँ विचार नयाँ सोचका साथ भेट्न पाऊँ। र हजुरहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। ल्होसारला ज्याबा डान्बा लासो फ्याफुलजी।